नेपालको संविधानले स्वास्थ्यलाई मौलिक हक मानेको छ, तर स्वास्थ्य सेवा लिन आउँदा बिरामीले भोग्नुपर्ने विभेद नजिकबाट निहालेकी छु। मैले आर्थिक अभावमा उपचार खोज्दै बिरामी भौतारिरहेको जनताको पीडा नजिकबाट देखेको छु। आज पनि देशमा लाखौँ नागरिकहरू स्वास्थ्य पहुँचबाट वञ्चित छन्। यसकारण सशक्त अनुगमन गरी प्रत्येक नागरिकलाई स्वास्थ्य बिमा सहितको सुलभ स्वास्थ्य पहुँच र गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्न आजको आवश्यकता ठान्दछु। सम्माननीय सभामुख महोदय, दिनरात जनताको जीवन बचाउन खटिने स्वास्थ्यकर्मी, नर्स, डाक्टर लगायत सम्पूर्ण स्वास्थ्यकर्मीहरू आज पनि धेरैजस्तो निजी तथा सरकारी संस्थामा न्यूनतम तलब र अत्याधिक कार्यचापमा काम गर्न बाध्य छन्। जसले बिरामीको जीवन जोगाउँछ उसको जीवन असुरक्षित हुनु यो विडम्बना हो।